बर्बाद भयो यार, यहाँ उफ्रेको कता गयो कता गयो। सो स्याड यार, यति यति भ्लग हेर्न नपाउने भयो।
Fresh water.
अहिलेसम्म भेट्टाएको हाम्रो फी जहाँ कुमार त्यहीँ कफ चप्पलाएर पुरा नेचर भाइब छ।
भनिदिनु हजुरको।
मेरो नाम चाहिँ दुद्धा बहादुर।
यो खाई वन जङ्गल। हेलो दाउरा बोक्ने हुरी है। हामी चाहिँ यहाँ कैसी क्युदा बाथ्यौ सिचोल बा खाजा चिया ब्रेक। नमस्ते। हामी युद्धजङ दाईको कान्छा छोरा अनि फुपू यता हुनुहुन्छ। आशिष भाइको घर आइ सिङदिन।
Hello, नमस्ते everyone, welcome back to my YouTube channel. This is Titul Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग रहेको छ। हामी जाँदैछौँ खोलातिर। हामी आशिष भाइ, दुत्त सोल्टी, हामी तिनजना भएर जानेवाला छ। जुन खोला हाम्रो दुत्त सोल्टीले जाल हान्ने भन्ने छ, अनि भाइ र म चाहिँ यसो रमाइलो गर्नलाई जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला।
खोलाहरू होइन, खोलामा यसो हल्का टाइम पास। यस्तो मजा आउँछ फेरि गाउँमा चाहिँ एकचोटि खोला त भिजिट गर्नै पऱ्यो, खोला हेर्ने चाहिँ मजा आउँछ। हामी जाँदैछौँ। नरमाइलो घटना घट्यो साथीहरू यार, बर्बाद भयो। दुईवटा कार्ड थियो अनि त्यो फुटेजहरू चाहिँ यसो निकालेर हल्का हेरौँ भनेर निकालेको, पुरा गोप्रोबाट फुत्त उफ्रेर त लग्यो खोलाले, कता लग्यो कता लग्यो यार, दिमाग खराब भयो यार। छ्या, यति धेरै फुटेजहरू थियो, बङ्गाल ग्रुपको ग्यादरिङ थियो, गोठ गएको थियो, अनि हामी उता यस्तो दुखी भयो यार, दुखी आत्मा बर्बाद भयो यार। यहाँ उफ्रेको कता गयो कता गयो यार, बर्बाद, सो स्याड यार। यति यति भ्लग हेर्न नपाउने भयो। अब हामी उता कौजा डाँडा गएको, अनि बङ्कर ग्रुपको ग्यादरिङ, अनि उता गाई गोठ गएको, यस्तो अर्ग्यानिक थियो यार, हरायो। अनि यता हाम्रो सैली आमाहरूको अस्ति बाहिर रोसिमीहरूको पनि भ्लग त्यहीँ थियो कि, सब गयो यार।
ल दाइ, अब
फेरि म पनि यहाँ आएर खोल्नु पर्ने, फुत्त उफ्रेर गयो यार।
ल जानुपर्छ दाइ अब है, अगाडि दाइ जानु भइसक्यो, अब हामी पनि जानुपर्छ है। यहीँ हरायो यार, यहीँ हरायो ल।
यहीँ हरायो ल, पायो भने यस्तो खबर गरौँ, 5000 इनाम हुनेछ। अब रोइ कराएर भएन, के गर्ने यार साथीहरू,
खोलाले लयो कार्ड।
पाएन, अब के गर्ने त, खोज्नु मजाले खोज्यो, अब यस्तै छ जिन्दगी।
अब जानुपर्छ।
अलि दुखी हुनु पर्यो, दुखी आत्मा। खोला आएको नि यस्तो झन् यार। बाटोमा आएको भ्लगहरू नि टन्नै थियो, सब गयो, दिमाग खराब। पहिला पहिला हामी यता बाख्रा चराउन आउने बेलामा चाहिँ यो खोलामा चाहिँ निकै खेलिन्थ्यो होइन। हामीले स्विमिङ खेलेको यही खोलामै साथीहरू, स्विमिङ सिकेको खोला है यो कैसियो हाम्रो। बाख्रा चराउन आउने बेला हरेक शनिबार चाहिँ हामी यतै बाख्रा लिएर आउँथ्यौँ, यतै चराउँथ्यौँ यो जङ्गलभित्र। अनि यही खोलामा सिक्थ्यौँ। एकदम मेमोरिज खोला कैसियो बवाल छ है, अहिले पनि यस्तो राम्रो छ। यसरी बार बाँधेर यो खोलालाई यता छोड्यो अनि यता समातेको रहेछ है साथीहरू, 1-2 महिना अगाडि। यो चाहिँ क्योदो हो, बर्खायामतिर ठुलो खोला क्योदो, हाम्रो भाषामा चाहिँ क्योदो भन्छ है यसलाई चाहिँ। बर्खा माछा समाउने विधि।
खै।
Fresh water. No sea water, fresh water. Cold and fresh. Three.
हाम्रो सोल्टी चाहिँ यहाँ माथि पुगिसकेको छ। हामी त अगाडि जाल खेल्दै खेल्दै आउनुभएको। अब माछा कति समात्छ हेर्न जाऊँ है त।
यहाँ झोलाको पनि छ त, निकाल्नु त, यो मिक्स हान्नु।
ल, यति भयो भने पायो नि त, ठिकै छ।
यहाँ झोलाको निकाल्नु।
जस्तो रमाइलो। यहाँ पनि छ। अहिलेसम्म समातेको माछा है गाइस। ल, यहाँ आसोला माछा हाम्रो कैस्योको है त, सोल्टीले जालमा भेट्टाएको। जहाँ कुमार त्यहीँ कफी। ल है त, सही। ल, यहाँ वरिष्ठ म्यान हाम्रो आशिष भाइ पुरा। यहाँ अब दाजुभाइ चाहिँ चट्ट लगाएर कैस्योको भ्यू हेर्दै कफी खानेवाला छौँ। धन्यवाद। ल है त, चियर्स। Coffee time. सोल्टी चाहिँ माथि गइसकेको छ, कफी नखाने रे, जाल खेल्दै जाने रे होइन। हामी चाहिँ टक्क कफी ब्रेक भइराखेको छ, कफी खाउँ है त। आहा, मिठो। अहिलेसम्म भेट्टाएको हाम्रो फिस है, माछा हाम्रो जालमा पारेको सोल्टीले चाहिँ। त्यहीँ कैस्योमा बसेर दाजुभाइ चाहिँ यहाँ कफी खाँदैछौँ। यो डाँडा, कौजा डाँडा, यो जङ्गल हुँदै कौजा डाँडा निस्किन्छौँ। कौजा हुँदै खायुँ बन हुँदै कैस्यो हुँदै उता हामी घर पुगिन्छौँ है त साथीहरू। खोलामा हिँडेको पुरा कुरो पनि लाइछ। यो फेरि मजाले टाँसी।
Behind the camera and action, camera roll, go! Woo! खाने दाइ। ल है, प्योर मिनी वाटर यहाँ खान आउनु है सिङदीमा, एकदम चिसो फ्रिजमै। ठिक ठिक।
Fisherman is here. How's the Solte?
Most awaited handsome boy of Singdi village.
चाहिँ हामी यो बाटो हुँदै उता कौजा निस्किन्छौँ है साथीहरू, कौजा डाँडा। यता गयो भने हामी माथिल्लो तौरा अनि चेप्ले निस्किन्छौँ, माथि लेक जान पनि सकिन्छ। अब त यो बाटो हुँदै हामी जानेछौँ घरतर्फ।
ल, आजको लागि फिसिङ डे यति नै। हो नि दाइ, केही भएन, यति त पाइने एक छाक सित्तन, तपाईँ र हाम्रो सित्तन।
आहा गाइज, फेरि सेकेन्ड टाइम कफी। ल गाइज, चियर्स विथ आशिष भाइ अनि हाम्रो सोल्टे। चियर्स। च्याप्प लाएर पुरा नेचर भाइब्स हान्दै मिठो कफी हान्दैछौँ है त।
होइन दाइ?
सही हो, खाली हात फर्किनु परेन, एक छाक माछा त भेट्टाइहाल्यो होइन हामीले। अब स्न्याक्सहरू नि खाँदैछौँ, चिया कफी खाँदै एकदमै मजा आइरहेको छ यो खोलातिर बसेर, खोलाको साउन्ड सुन्दा यस्तो आनन्द भएको छ कि साथीहरू, पुरा बब्बाल बब्बाल भइरहेको छ है त। अब गाउँ चाहिँ धेरै ठुलो जग्गा रहेको छ, जङ्गलहरू पनि मजाले घाँस दाउरा गर्नुहुन्छ। यता माथि त्यो डाँडा चाहिँ आरसीको डाँडा, त्यसको पछाडि दुना, अनि ऊ यो डाँडा मोसरो, अनि यो तल चाहिँ केउली तौरा खेत, उता पारि चाहिँ सार्बी, अनि टन्नै छ माथि लेक गोठ जानेहरू होइन। बर्खायाममा चाहिँ माथि माथि जान्छ। सार्बी, गराडी, के के भन्छ हौ, टन्नै। यता लौका देवी छ। यहाँ माथि यो जुन बादल ढकमक्क लागेछ है, त्यता चाहिँ हाम्रो मान्ने, हामी सिङ्गीवासीले मान्ने लगदेवी, ठुलो देवी हुनुहुन्छ। अब हामी सबैलाई रक्षा गरून् लगदेवीले। अनि मोर जङ्गलहरू रहेको छ, ठाउँहरू रहेको छ। ठाउँको नाम चाहिँ अहिले मलाई खासै राम्रो मुखले आएको छैन होइन। अब भन्न सुन्ने बेलामा चाहिँ यति धेरै ठाउँहरू छ। अनि यता पारि चाहिँ हाम्रो क्रपु डाँडा रहेको छ है साथीहरू। अहिले चाहिँ देख्न सक्दैन किनभने बादल डामडुमै छ। बिहान पाखा चाहिँ मिठो देख्न सकिन्छ, भोलि बिहान देखाउनेछु।
ल है ल। वाह।
दाउरा काट्दै हुन्छ है बाटी चाहिँ।
ओए, स्माइल this.
Dikesh dad.
Dikesh dad, smile.
काट्दै रहेछ।
भन्नु केही छ, भन्नु छ तपाईँले भ्लगको भन्नु न भन्नु। अरू बेला त बोल्छ त है। ए, यस्तो छ है डिजाइन। यस्तो छ है हाम्रो डिजाइन। फेरि हल्का स्याम्पल पिस यो घर गएर राख्नु छ अझै। हल्का यहीँ घरै स्टक धेरै भएर यहीँ बाहिर राख्नु भएको छ अहिले सुक्नको लागि नि। हल्का घाम लागिरहेछ अहिले।
ल बाथे।
ल बा।
बाको काम छैन।
हल्ला नगर, काम गर्छु बोलाएर। ठिस नहान्नु। ल है ठाकु, गएँ।
चिलाउनेको काठ दाउरा, यो चाहिँ चिलाउने हो। मिठो बल्छ, ताप पनि यस्तो मिठो दिन्छ नि फेरि। दामी। गरुङको नि यति गरुङको हुन्छ यसले होइन, पछि फेरि ताप्ने बेलामा यस्तो डेन्जर हिट दिन्छ यसले चाहिँ। चिलाउँछ फेरि। नामै चिलाउने।
टुथपिक जस्तो देख्ने कि भिडियोमा त।
पानी पिउने भाइ यहाँ।
हो, तै खरो तिर्खा लाग्यो खानु।
औ, खै त पानी। स्वच्छ। चिसो पानी।
ओ, ग्लास छ नि त है। ओ, बिर्सिरहेँ।
खायो है त चिसो पानी। दामी। दुई ग्लास त हान्नै पर्छ यार, यस्तो मिठो पानी। चिसो। टेस्ट पनि मिठो आएको छ। सही हो। ल, तिमी खाऊ।
हुन्छ।
मिठो। पुरै बगेर आएको सफा। एकदम मजाको चिसो पानी। फ्रिजमा राख्नै पर्दैन सिन्धीगाउँको पानी चाहिँ। फेरि वान ग्लास।
भयो दाइ। अलिक घाँटी बस्छ, चिसो बढी छ। है, कडा हान्यो तपाईँले त यार।
तिन ग्लास मिठो।
हो, यो त आइस पानी हो। है। यसमा ट्याङ घोलेर खायो भने त दामी मिठो हुन्छ होला यार। है? ट्याङ। रसना पानी।
टाकुरा। टाकुरा बेस्ट। के भयो यार? माथि।
यो काठ चाहिँ दाउरा होइन, पुरै बन्चरोले चिरेको, अब ह्यान्डमेड घर बनाउन प्रयोग गरिन्छ। यस्तो मजाले चिरेको।
यो कतिको मोटो छ? है? कति छ? कति छ अन्दाज?
यो? 50 अहिले छैन कि?
खै।
बोक्न सकिन्छ।
खै, एकचोटि म नि नाप्छु।
अनुमान छ है?
50, 55 छ। 50, 55 छ।
यस्तो मजाको काठ दाउराहरू।
यस्तो चारवटा हानिदिन्छ।
त्यही त नि। चार चारवटा बोकिदिन्छ गाउँलेहरूले।
सक्ने हो यार। हो यो यति तिनवटा एकजनाको भाग हो कि है? ए।
हाम्रो खेतबाटै कैस्यौँ हुँदै यता खलै हुँदै हामी यता आइपुगेछौँ। मिठो रमाइलोको साथ हेरिदिनु होला।
अहँ, एक छाक पर्यो। ल है।
हाम्रो मामाले चाहिँ पुरा दाउरा काट्दै हुनुहुन्छ।
बाथे।
त्यहाँ अरे यो जिउ आयो।
ल बाथे, जान्छु।
खान्थी खाए होला। खान्थी खाए। यो खोडा भागी। अब चाहिँ हामी यो खोडा अब आइपुग्यो। यहाँबाट चाहिँ पुरै तेर्सो बाटो रहेको छ, उकालो चाहिँ सकिसक्यो। अब तेर्सै तेर्सो गएपछि गाउँ पुगिन्छ।
बाख्रा पनि चराएको छ, यो खोडा हो नि त।
ल गाउँ हामी।
यहाँ के हेर्न त यहाँ?
यहाँ से?
यहाँ के हेर्न त यहाँ? धेरै कति
ल, दाउरा जति काटे नि छ, जङ्गलले डढाए पनि छ।
तर जङ्गल डढाउन मिल्दैन है साथीहरू।
ओ।
जङ्गल डढाउन नि पाउँदैन।
यहाँ सलाई बाल्नै पाएन नि। सलाई बाल्यो भने त खट्टै खान्छ नि। होइन दाइ, भनिदिनु त, तपाईँले भन्नु त, जङ्गल किङ। तपाईँले भन्नु न।
यो जङ्गलमा चाहिँ म बस्ने ठाउँ हो। यो जङ्गलमा चाहिँ आगो लाउनु पाउँदैन अहिले। पछि फागुन चैतमा दाउरा सकिएपछि बल्ल आगो लगाएर चाहिँ ब्याड खुरिया खन्ने। अहिले चाहिँ पाउँदैन।
वार्निङ।
अहिले।
दाइको नाम भनिदिनु हजुरको त।
मेरो नाम चाहिँ दुद्धा बहादुर।
अनि भ्लगमा भन्नु पऱ्यो नि है, फेरि तपाईँको नाम चिन्दैन नि त, पछि मान्छेले भेट्दा नि तपाईँलाई बोलाउने भयो नि त। अनि
हामी चाहिँ कौजो डाँडा आइपुग्यो साथीहरू। यो चाहिँ तल्लो कौजो डाँडा हो, माथिल्लो नि छ। अनि त हुँदै अब यस्तो मजाको फाँट होइन, यहाँ च्याप्प लगाएर एउटा टेन्ट गाडेर होइन, स्टेको लागि चाहिँ एकदमै दामी छ।
स्पेसहरू छ है।
पुरै।
ल, स्पेस मिलाएर छ, तपाईँहरूलाई कुन साइड बस्न मन लाग्छ? यता साइड एउटा भ्यू छ र यता साइड एउटा भ्यू छ।
बनायो भने उताको तलको भ्यू सँगसँगै खोला पनि देखिन्छ, अनि यता हाम्रो सिङ्गु गाउँ पनि देखिन्छ। यता चाहिँ पुरै
मौसम चाहिँ राम्रै छ है, यो स्विजरल्यान्डभन्दा कम छैन।
बहिनीले हालेको दाउरा भारी है गाइस। यसरी काटेर यस्तो मिलाएर काटेको हुन्छ, अनि चट्ट चट्ट बाँधेपछि बोकेर लग्छ। अनि सेलीको आमा, सेलीको बाबाले दुई तिनचोटि गरिसक्यो अरे। बहिनी माथि दाउरा भारी हाल्दैछ। नाले अरे वा सुई झ्याङ हाल्नु नि।
तपाईँले त दुईटा खाँद्न सक्छ दाइ?
दुईटा त सक्दैन होला, बोक्न त सकिन्थ्यो होला, अहिले यो टाउको नबोक्ने बानी भएर यो पोल्छ नि त।
ओके।
वेट त बोकिदिन्छु। यो
टाउको चाहिँ दुख्छ? कि दाइको जस्तो बाक्लो कपाल हुनु पऱ्यो गाउँ बसेर, नत्र हाम्रो जस्तो चिट्ने हुन्छ।
खरा छौँ।
ए दाइ। दाइ।
ल, तल उता पाले वन जाने बाटो, अनि यो माथिको चाहिँ पुरै वहाँ हेल्थ पोस्ट, अनि यता हाम्रो हिमालय मावि स्कुलमा पुग्ने मोटर बाटो है साथीहरू। अनि यो चाहिँ हाम्रो सिङ्गु जनकल्याण सिङ्दी गाउँ। हामी चाहिँ अहिले यो खायु वन जङ्गलभित्र छिरिसक्यौँ उताबाट। अस्ति नै यो बाटोहरू पनि कति खिचेको थियो एकदमै। यो जङ्गल चाहिँ आउनै पछि हामी हिँड्ने गर्छौँ, एकदमै मजा आउँछ खायु जङ्गल आउँदाखेरि। अनि यहाँ माथि चाहिँ हाम्रो खायु कन्या देवी मै रहेको छ। फेरि पनि सबैजनालाई रक्षा गरून्, जय खायु देवी मै। अलिकति माथि रहेको छ। अनि यो जङ्गलको रुखहरू चाहिँ काट्न पाउँदैन होइन, घाँस दाउरा रुखहरू काट्न पनि पाउँदैन कि जमानादेखि जुजु बाजेहरूदेखि पहिल्यैबाट संरक्षण गरेर राखेको जङ्गल यो चाहिँ काट्न मिल्दैन, काट्न पाउँदैन। यदि काटेको खण्डमा चाहिँ जरिवाना लाग्नेछ है त। आहा गाइस, आमा, हेलो हेलो, दाउरा बोक्ने हुरी है, हेलो हेलो। सिको नुरीमे के नानी? फुपू, आमा, ल नानी, ल ल, सिको नि ल ल ल। हाम्रो आमा दिदी बहिनी टोलीहरू सबैजना अहिले यो बेला चाहिँ दाउरा काट्ने बोक्ने भइराखेको छ नि त, त्यही भएर सबजना दाउरा बोक्ने हिँडिरहेछ। यता अर्को हिरोहरू है ल, सिनो नि के सुदीप, सिनो नि बा। ल है त, हामी चाहिँ यहाँ कैसी कुवामा आइपुग्यौँ। यताबाट हुँदै यस्तो अहिले चाहिँ अलि गाईबस्तुहरू नुहाउनलाई अलि मजाले गुँडहरू बारेको रहेछ। यो बाटो हुँदै आएको हामी उता कौजो डाँडा। अनि यहाँ चाहिँ गाईबस्तुहरू आल बस्नलाई दाउरा, अहिले चाहिँ सबैजना दाउरा बोकिराखेको छ। ठाउँ ठाउँमै भरि दाउरै दाउरा छ। भाइले यहाँ चिसो पानी खान लाग्दैछ। कुवा कैसी क्युदा यति सानो, धेरै ठुलो त छैन तर ठिक्कको पानी खान मिल्ने होइन। मिठो दुईजना पनि खाइराखेको छ। चिसो छ है पानी है। गाइस, कैसी क्युदाको पानी खाउँ है त। यहाँ निकाल्ने भाँडा रहेछ।
आहा, कस्तो मिठो चिसो हो। पानी त जहाँको खाए पनि यस्तै चिसो मिठो यार।
तलको भन्दा यहाँको चिसो छ कि छैन, ल कम्पेयर भन्नु त।
चिसो छ यो।
यो चिसो छ है?
मालिको कुवाको भन्दा अलिकति चिसो छ यो चाहिँ।
डिफरेन्ट हल्का।
तर टेस्ट चाहिँ मिठो छ है जताको पनि। अघि उता खाएको नि एकदमै मिठो थियो, माली कुवाको पनि त्यस्तै मिठो छ, यहाँको पनि बब्बालै मिठो। कैसिउ कुवा है त यो। यता चाहिँ हाम्रो खाइनो बना जङ्गल। अब अलिक अगाडि चाहिँ हेलिप्याड रहेको छ। ल, दाउरा चाहिँ यसरी राखेको छ मिलाएर। ऊ तल हो हेलिप्याड चाहिँ, अलिकति जङ्गलले छेकेछ साथीहरू। यहाँ मुनि रहेको छ हेलिप्याड। हामी चाहिँ अहिले माथि आयौँ। बाथ्यौ सिँ चोल्बा? थादारी। सिँ बखाल खाजे तुले मे, हाँ? पाइगो। फ्यानले जोला ताएको सिँ चसौ बहेरे मे। बाला तुन मुर छुते ना नुरिउ नोबेम बिउन्दी। सिबा खालाएर नुरिउ नोबेम क्यारे थेरो। बाथे। हम तुलजङ तारा बहिनीको बाबा यहाँ दाउरा मिलाउँदै हुनुहुन्छ। थादा। तमो तौ बाथे ठिकै मु। दुखाइ यो लाजे। चरिसमगो युमी। हाम्रो आमा, दुईजना आमा, दुईजना भाउजू दाउरा बोक्न आउनुभएको तपाईँहरू। खाजा चिया ब्रेक। थुदेखि थुइरे खाऊ का। भयो, भयो, तपाईँहरू खानु। खाएर आएको, हामीले लिएर गएको थियो। खाएर आएको, बरु मै खाजा अलिकति खान्छु म। छ्याज्यौ, मकै खाजा चाहिँ खानु पर्यो त। छ्याज्यौ, घेरी ताल थियो। मकै खानु पर्यो त, मकै खाएँ है त। भयो, चिया खाएर आएको, मकै खानु भयो। ल, हामी पनि चिया खान लाग्यो यहाँ आमा भाउजूहरूसँग। चिया खायो है त। मिठो, मकै पनि एकदमै मिठो, टेस्टी थियो। चिया पनि यस्तै मिठो छ है साथीहरू। हेलो बुद्ध, ए हेलो ल, मामा हेलो लती। ए छान। ए हेलो। हेलो, नमस्ते ल।
नमस्ते ल बाबु।
नमस्ते। अझै।
नमस्ते ल बाबु।
टु ल ताङ्गी।
ल र, नमस्ते ल।
टु, टु।
नमस्ते ल बाबु ल। नमस्ते।
नमस्ते। हामी युद्धजङ दाइको कान्छा छोरा अनि फुपू यता हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो देवीजङ सोल्टीको घर बन्दैछ है साथीहरू, बिल्डिङ घर पुरा। उहाँ घर बनाउन लाग्दैछ। यहाँ बिल्डिङ घर बन्दैछ अब चाँडै नै। पिलरहरू ठडिसकेको छ यी। बिस्तारै आउने क्रममा हामी तल सिङ्गु गाउँ झर्दै, अहिले चाहिँ यहाँ फुपूको घर। We are सिङ्गु गाउँ। आशिष भाइ उसको घर लग्दैछ हामीलाई चियापानी गर्नलाई। आशिष भाइको घर आइपुग्यौँ है त हामी। बाथे पुरा राडी छेउ पनि गर्नुभएछ। अब चाउचाउ विथ कफी। कुमार भाइको। गाइस, ल, हामी चाहिँ यता गाउँतर्फ, अहिले चाहिँ तलबाट आउँदैछ। यहाँ माथि अघि बिहान चाहिँ माथिबाट आएको थियो, अहिले चाहिँ यहाँ तलबाट काँसे खोल्सा हुँदै थङ्गबिता हुँदै जानेछौँ। तल हाम्रो बस पार्क, गाडी नि आइसकेछ है साथीहरू। उहाँ तल गाडी भर्खरै आइपुग्यो रहेछ क्या है, पसगाउँ जाने रहेछ क्या फेरि। ल, हाम्रो नासा, सिङदी नासा। पुरै तलतिर चाहिँ कसै कसैको गोठ पनि छ। पहिला हामी पोखरा हिँड्ने बाटो थङ्गो, थङ्गो ने थङ्गो बिदा। यो चाहिँ काँसे खोल्सा, काँसे खोल्सामा रहेको देउराली है साथीहरू। यो चाहिँ काँसे खोल्सा है त यो। यहाँबाट पहिला पहिला यो बाटो कति हिँड्थ्यौँ पोखरा हिँड्ने बेला।
अहिले चाहिँ सबै तल बाटो हिँड्छ, तल टोल घर हुँदै माथि जान्छौँ। अहिले यो माथि यहाँ बाटो गयो भने सिधै घर पुगिन्छ। अहिले चाहिँ गएन, हामी तल जाँदैछौँ। म चाहिँ ढिँडो, खाना, साग, अचार नि बब खुट्टी रहेको छ र ज्वाइँले चाहिँ सुकुटी बनाउँदैछ हाम्रो लागि। है त अब हामी खाना लाग्दैछौँ। आशिष भाइ, मिठो मिठो चेली बाबा त्यहाँ हुन्छ, हामी चाहिँ यता सेट लगाएर खुट्टीसँग खाउँ है त। खाऊ केटा हो, खाऊ। आज चाहिँ एकदमै रमाइलो थियो, रमाइलो भयो खोला भ्लग। अब खाना खाँदैछु है त। है त साथीहरू, खाएँ। टेस्ट। दामी। खुट्टी चाहिँ बब्बाल बनाउँछ हाम्रो बाबाले चाहिँ। आशिष भाइ चाहिँ फ्यान भयो हिजोबाट खुट्टी। खुट्टी चाहिँ फर्स्ट टाइम खाएछ हिजो। ल, अब हामी खाना इन्जोय गर्छौँ है त। दामी अचार हो। सुकुटी पनि रेडी भयो। यो चाहिँ चिकनको रगत है साथीहरू, फ्राई गरेको। फर्स्ट टाइम ट्राई गर्दैछु। हारा अब अचार एकदम पिरो रहेछ क्या। यो चिकनको रगत टेस्ट गर्दैछु। सेम अन्डा जस्तो हुँदो रहेछ यार। फर्स्ट टाइम चाखेको, बब्बाल। दामी। ल गाइज, फाइनली आजको भ्लग यहीँ समाप्त गर्छु म। आज चाहिँ हाम्रो खोला साइड, रिभर साइड हन्टिङ थियो, रिभर सफारी, जङ्गल सफारी थियो। एकदमै रमाइलो थियो, रमाइलो भयो। हाम्रो आशिष भाइ, दुत सोल्टी, हामी तिनजना भएर चाहिँ एकदमै रमाइलो गऱ्यो, रमाइलो हो। कैसियोमा एसडी कार्ड पनि पुरा दान गरेरै आयो। अब नराम्रो ग्रह दशा कटियो, चैट भयो होइन। जस्तै भए पनि के गर्नु, अब दुखी आत्मा भई भई पनि है। मेरो कति धेरै भ्लगहरू, दुई तिनवटा भ्लगहरू एकदमै मेमोरिज भ्लगहरू थियो, त्यो हाल्न पाइनँ, सकेन। सरी, त्यो खोलाले पुरै बगाइसक्यो साथीहरू, सरी, हाल्न पाइनँ। भ्लग इन्ड गर्दैछु। अनि के कस्तो लाग्यो आजको भ्लग, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much. See you until next time.